धेरै दर्शकले चाहिँ हिजो सिनेमामा हामी हलमा पुग्दाखेरि पनि दर्शकमा के विश्वास रहेछ, दयाहाङ राई भएको फिल्म नराम्रो हुन्छ र भन्दै निस्किनु भएको थियो कि दया दर्शकहरू दया राईको फिल्ममा नराम्रो हुन्छ कुरै छैन भनेर निस्किनु भएको थियो। त्यो दर्शकले दिएको एउटा विश्वास छ नि, त्यो विश्वासलाई दयाहाङ राईले कसरी लिनु भएको छ कि?
त्यो त जहिले पनि चुनौती नै हो मेरो लागि। अब हामी एउटा सीमित स्रोत साधनको बिचमा काम गर्ने कोसिस गर्छौँ। आफूले काम गर्दाखेरि 100% काम दिने कोसिस मात्रै हो, त्यो दिन सकिरहेका त छैनौँ। त्यस कारणले उहाँहरूले त्यति ठुलो जिम्मेवारी दिनुभएको छ। अर्थात् कि विजयले भने जस्तो दर्शकले त्यसो भन्नुभयो भनेदेखि त मलाई झन् डरलाग्दो कुरा हो यो है। आगामी दिनमा यसलाई जति मैले आफूले मेहनत गर्छु अथवा आफूले आफ्नो क्यारेक्टरलाई न्याय दिने कोसिस गरिरहेको हुन्छु, त्योभन्दा अझै मैले मेहनत गर्नुपर्दो रहेछ भन्ने मलाई चाहिँ लागेको छ।
दिपेन दाई, दर्शकले चाहिँ सिनेमा हेरेपछि तपाईँलाई आफूलाई लागेको चाहिँ सिनेमामा मैले चाहिँ अझै गर्न सक्ने ठाउँ यहाँ थियो कि यो चिज गर्नु पर्थ्यो कि भन्ने कुरा अझ तपाईँलाई केही लागेको छ सिनेमा अहिले हेरिसकेपछि दुई दिन दर्शकसँग बसेर फिल्म हेर्दाखेरि?
जस्तो हामीलाई फिल्मकर्मीहरूलाई के थाहा के एउटा चाहिँ भ्रम हुँदो रहेछ भने दर्शकलाई रिझाउन सजिलो छ भन्ने खालको एउटा चाहिँ भ्रम हुन्छ होइन। मलाई पनि त्यस्तै हुन्छ कहिले काहीँ नेपाली दर्शकलाई खास रिझाउन खासै गाह्रो छैन जस्तो लाग्छ, तर काम गर्दै काम गर्दै गएर त्यसलाई पर्दासम्म पुर्याउने क्रममा हामीबाट यति के अरे गल्ती भइसकेको हुन्छ कि होइन, यति ठाउँमा चाहिँ कमजोरीहरू हाम्रा भइसकेको हुन्छ कि त्यो चित्त बुझ्दो तरिकाले पर्दामा चाहिँ आइपुग्दैन होइन। अनि त्यसले गर्दाखेरि हामीले सजिलो भनिरहेको कुरा चाहिँ एकदमै गाह्रो भइदिन्छ क्या। दर्शकले चाहिँ स्क्रिप्ट अथवा स्टोरी आइडिया सुनेपछि ल यो चाहिँ पक्का हिट हुन्छ भनेर नै सबैले लगानी गरेर काम गर्ने हो, तर पर्दामा आइपुग्दाखेरि त्यो चाहिँ दर्शकबाट अस्वीकृत होइन भइसक्ने डर एकदमै बढी हुन्छ। अब यो नाङ्गो गाउँ हेर्दाखेरि पनि जस्तो मैले आफ्नो नजिकको साथीहरू र शुभेच्छुकहरूसँग राय बुझ्दाखेरि यसमा दर्शकलाई मनोरञ्जन दिन सक्ने कन्टेन्टहरू अथवा इलिमेन्टहरू यसमा प्रशस्तै छ। तर अब नेपाली दर्शकहरू यस्तो हुनुहुन्छ कि फेरि नेपाली चलचित्रलाई माया गरौँ माया गरौँ भन्दा भन्दा उहाँहरूले माया गर्न सिकिसक्नुभयो कि उहाँहरूले। त्यही भएर यसमा कुनै पनि चलचित्रमा भएका कमी कमजोरीलाई पनि उहाँहरूले होइन एक्सेप्ट गर्नुहुन्छ, त्यसलाई स्वीकार हुन्छ। जस्तो अब त्यो चाहिँ सायद यस्तो होला कि जस्तो अब हामीले एक दर्जन केरा किन्दाखेरि दुईवटा जति त कामै नलाग्ने हुन्छ नि केरा, त्यही पनि हामीले त्यसलाई चाहिँ खाइरहेको हुन्छौँ होइन। अथवा चाहिँ छेउमा एउटा कुहिएको भाग पनि फ्यालेर पनि केरा खान्छौँ नि हामीले। त्यसै गरी सायद दर्शकले पनि हाम्रो चलचित्रलाई त्यसरी नै स्वीकार गर्दै आउनुभएको जस्तो लाग्छ मलाई।
यति भन्ने एकुरेट आँकडा त छैन, किनभने शुक्रबार फिल्म रिलिज भएको, अब चाहिँ शनिबार कियोस्कबाट मेल आउँदैन, बन्द नै हुन्छ। र पनि अहिलेको लागि यति नै इन्फर्मेसन दिन चाहन्छु कि जस पहिलो दिनमा हामीले चलचित्रको लगानी सुरक्षित गर्न सफल भयौँ ओभरसिजबाट यहाँबाट गरेर। र सम्भवतः लगानी सुरक्षित भयो भने लगानीको पाटो एउटा छ, मैले आफूले पनि गएर फिल्म हेरिरहेको छु दर्शकसँग बसेर पनि, जुन आएको प्रतिक्रिया छ सबैबाट, सबैतिरबाट आएको फिडब्याक छ, त्यसमा चाहिँ म टोटल्ली एकदम सेटिस्फाइड छु। र यहाँसम्म आइपुग्नुको लागि अब एकजनाको उसले त भएन, यहाँसम्म आइपुग्दा जो साथीभाइ जसको जुन स्थानबाट आफ्नो आफ्नो मेहनत थियो त्यो सबै सेक्टरबाट म टोटल्ली सेटिस्फाइड नै छु। र एकुरेट यति भन्ने डाटा छैन मसँग, त्यो चाहिँ अब एक दुई दिनपछि सार्वजनिक गरौँला है।